अन्ततः पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आजै प्रधानमन्त्री हुने भएकी छन्। शीतल निवास स्रोतका अनुसार आजै पद तथा गोपनीयताको शपथ हुनेछ। प्रतिनिधि सभा विघटन गरेरै अन्तरिम सरकार गठनका लागि शीतल निवासमा सहमति जुटेको हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई केही बेरमा सरकार प्रमुख बनाउने गरी सहमति जुटेको छ। शुक्रबार दिनभर भएको छलफलपछि प्रतिनिधि सभा विघटन गर्ने गरी सहमति जुटेको हो। शीतल निवास सम्बद्ध स्रोतका अनुसार कार्कीलाई सरकारको नेतृत्व सुम्पिएपछि मात्रै प्रतिनिधि सभा विघटन गर्ने अडानमा रहेका राष्ट्रपति रामचन्द्र पौडेल पछि हटेका हुन्। आन्दोलनमा रहेका केही युवाले तत्काल आन्दोलनकारी बोलाएर शीतल निवास घेर्ने चेतावनी दिएपछि आफूले थेग्न नसकेको भन्दै पौडेलले प्रमुख दलका शीर्ष नेताहरूलाई आफूले प्रतिनिधि सभा विघटनको निर्णय गर्न लागेको र त्यस लगत्तै सुशीला कार्कीलाई प्रधानमन्त्रीमा शपथ गराउने तयारी गरेको बताए। अहिले शीतल निवासमा प्रतिनिधि सभा विघटनको निर्णयको मस्यौदा, पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने नियुक्ति पत्रको मस्यौदा गर्ने लगायतका काम भइरहेको स्रोतले बताएको छ। राजनीतिक दलहरूले यही संसदभित्रबाट कार्कीलाई प्रधानमन्त्री बनाउने गरी बाटो खोज्न राष्ट्रपति रामचन्द्र पौडेललाई सुझाव दिएका थिए। तर जेएनजीद्वारा सरकार प्रमुख प्रस्तावित कार्कीले अहिलेको संसद राखेर बन्ने सरकारको नेतृत्व नगर्ने अडान गर्दै आएकी थिइन्। काठमाडौँका मेयर बालेन शाहले समेत सहमतिका लागि न्यूनतम बटम लाइन नै संसद विघटन भएको बताउँदै आएका थिए। त्यसपछि राष्ट्रपति कार्यालयमा बिहिबार राति र शुक्रबार बिहानसम्म चलेको वार्ता निष्कर्षविहीन टुङ्गिएको थियो। दिउँसो समेत कुनै सहमतिको छाँट नदेखिएपछि प्रधान सेनापति अशोक राज सिग्देलले संकटकाल लगाउनु पर्ने अवस्था समेत आउन सक्ने चेतावनी दिएका थिए। साँझसम्म सरकार नबने उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन संकटकाल लगाउनु पर्ने भन्दै उनले कार्की समेतलाई ब्रिफिङ गरेका थिए। त्यसमा राजनीतिक दलका कतिपय शीर्ष नेताहरूले समेत सहमति जनाएका थिए। तर दोस्रो तहका नेताहरूको भने संकटकालको पक्षमा सहमति थिएन। उनीहरूले त्यस्तो अवस्था आए सडकमा उत्रिने प्रधान सेनापति सिग्देललाई जवाफ दिएका थिए। यस्तोमा तीव्र दबावका बीच जेएनजीको माग अनुसार नै कार्कीको नेतृत्वमा नयाँ सरकार गठन हुने भएको हो। नेपाली सेनाको जंगी अड्डामा बुधबार भएको छलफलपछि जेएनजी प्रतिनिधिले अन्तरिम सरकार प्रमुखका रूपमा कार्कीको नाम प्रस्ताव गरेका थिए। प्रधान सेनापति अशोक राज सिग्देलले जेएनजी प्रतिनिधिको सन्देश राष्ट्रपति पौडेलसम्म पुर्याएका थिए। त्यसपछि बिहिबार अबेरबाट राष्ट्रपति पौडेलले नयाँ सरकार गठनका लागि राजनीतिक सहमति जुटाउन दलका नेताहरूसँग परामर्श थालेका थिए। त्यसक्रममा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादीका नेताहरूले जेएनजी आन्दोलनको म्यान्डेट अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सरकार प्रमुख बनाउन सहमति जनाए। तर दलका अधिकांश नेताले उनलाई संविधान र संसदको फ्रेमबाट शासकीय जिम्मेवारी दिन सक्ने प्रबन्ध गर्नुपर्ने मत राखेका थिए। बिहिबार बेलुकी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत राष्ट्रपति पौडेलको निमन्त्रणामा शीतल निवास पुगेका थिए। उनीसँगै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन पनि उपस्थित थिए। सैन्य स्रोतका अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अडान र आन्दोलनरत जेएनजीहरूको दबावपछि राष्ट्रपति रामचन्द्र पौडेल संसद विघटन गरेर अन्तरिम सरकार गठनका लागि निकास दिन तयार भए। राष्ट्रपति पौडेलले शुक्रबार बिहानैदेखि विभिन्न दलका नेता, प्रधान सेनापति र जेएनजीका प्रतिनिधिहरूसँग छलफल गरेका थिए। गैराती अन्तरिम सरकार प्रमुखको रूपमा प्रस्ताव गरिएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग पनि छलफल गरेका थिए। कार्कीले संसद विघटन सहितका मागहरू जेएनजीको माग भएको र आफू पनि उक्त मागभन्दा बाहिर जान नसक्ने बताएकी थिइन्। कार्की पहिलो महिला प्रधान न्यायाधीश हुन्। नयाँ सरकार गठनको सहमति जुटेसँगै राष्ट्रपति कार्यालय शीतल निवासमा सुशीला कार्कीलाई सरकार प्रमुख बनाउने तयारी भइरहेको छ। नियुक्ति पत्रको मस्यौदा, शपथ ग्रहण र त्यस लगत्तै पहिलो मन्त्री परिषदले गर्ने निर्णयको मस्यौदाको गृह कार्य भइरहेको छ। सरकार गठन, मन्त्री परिषद बैठकको तयारीका लागि मुख्य सचिव एकनारायण अर्याल शीतल निवास पुगेका छन्। सानो मन्त्रीमण्डलको तयारी भए पनि अहिलेसम्म सदस्यहरूका नाम भने गोप्य राखिएको छ। नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुख पनि शीतल निवास पुगेका छन्। प्रधान सेनापतिको उपस्थितिमा आन्दोलनरत जेएनजी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की एवं राष्ट्रपति रामचन्द्र पौडेल र उनको टीमका प्रतिनिधि बीचको छलफल केही बेर अघि टुङ्गिएको हो। अहिले राष्ट्रपति कार्यालय बाहिर सञ्चारकर्मीको बाक्लो भिड छ।